नमस्कार, कार्यक्रम एबीसी विशेषमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेष कार्यक्रममा हामी सङ्घीयता कार्यान्वयनको अवस्था र खास गरी प्रदेश सरकार र स्थानीय सरकारहरूको भूमिकाको सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीले अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ बागमती प्रदेश सरकारका पूर्व मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष, संसदीय दलका उपनेता तथा धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रहनुभएको माननीय राजेन्द्र प्रसाद पाण्डे। हजुर, उहाँसँग आज हामी नेपालमा नयाँ संविधान जारी भइसकेपछि नयाँ संविधानले परिकल्पना गरे अनुरूप, नयाँ संविधानले व्यवस्था गरे अनुरूप जुन ढङ्गले देश तीन तहको सरकारमा गयो र यसको सन्दर्भमा सङ्घीयता कार्यान्वयनको सन्दर्भमा विभिन्न प्रकारका एक किसिमको छलफलहरू प्रारम्भ भइराखेको छ। कतिपयले यो सङ्घीयता कार्यान्वयन सफल भइराखेको छ, अहिलेको चरणमा हुने यति नै हो भनेर भनिराखेका छन् भने कतिपयले चाहिँ सङ्घीयता कार्यान्वयनमा धेरै समस्याहरू आए, यसको सन्दर्भमा चाहिँ पुनर्छलफल गर्नुपर्छ भन्ने पनि आवाज उठिराखेको छ। यो सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति, सङ्घीयताको निम्ति, नयाँ संविधानको निम्ति आफ्नो त्याग, तपस्या, बलिदान र योगदान दिनुभएको र नेपाली राजनीतिमा लामो एउटा योगदान दिनुभएको अनुभवी र पाका व्यक्तित्वलाई हामीले आज यस विषयमा छलफल गर्नको निम्ति हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। म आजका हाम्रा अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ बागमती प्रदेश सरकारको मुख्यमन्त्री करिब 14 महिना तपाईँ हुनुभयो। सङ्घीयतामा मुलुक गइसके पछाडि खास गरी सङ्घीयताको ब्युटी भनेको, सङ्घीयताको अर्थ भनेको प्रदेश सरकार नै हो भनेर पनि भन्छन्। स्वाभाविक हो कि पहिले नै हाम्रो सङ्घ र स्थानीय निकायहरू त थिँदै थिए। तपाईँले 14 महिना मुख्यमन्त्री हुँदै गर्दाखेरि, मुख्यमन्त्रीको कुर्सीमा बसेर काम गर्दै गर्दाखेरि सङ्घीयता कार्यान्वयन चाहिँ सकारात्मक बाटोमा गइराखेको पाउनुभयो कि धेरै कमी कमजोरीहरूको बिचमा नकारात्मक बाटोतर्फ गइराखेको पाउनुभयो? यहाँको अनुभव के रह्यो?
मैले सबभन्दा पहिले त तपाईँहरूको एउटा लोकप्रिय टेलिभिजन एबीसी न्युजमा मलाई आज मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। सङ्घीयता कार्यान्वयनको सवालमा तपाईँलाई मैले प्रश्न भन्नुपर्छ, मैले लामो समयसम्म संसदमा डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरणको बारेमा बढी आवाज उठाएँ। अधिकार तल छोड्नुपर्छ, यो केन्द्रले समातेर बस्नु हुँदैन भनेर मैले जोड गरेँ। त्यति बेला सङ्घीयताको कुरा थिएन, केन्द्र सरकार थियो अनि गएर स्थानीय सरकार थियो। स्थानीय सरकारभित्र जिल्ला विकास समिति, नगरपालिका, गाउँपालिका, गाउँ नगरपालिका, गाविसहरू थिए। यो मैले लामो आवाज उठाएँ संसदमा। सबभन्दा धेरै यो विकेन्द्रीकरणको बारेमा स्थानीय तहलाई बलियो बनाउनु पर्छ भनेर बोल्ने मान्छे लामो अवधि पटक पटक संसद जितेको व्यक्ति सायद एकजना मात्रै खोज्यो भने म नै हो। मैले त्यति धेरै आवाज उठाएँ। अब यो बिचमा सडक आन्दोलन भयो, अब हतियार बोकेरै पनि आन्दोलनहरू भए, मधेस आन्दोलन भए, अनेकौँ आन्दोलनको उपलब्धि स्वरूप सङ्घीयता आयो।
हजुर।
सुरुमा हामी सङ्घीयताको समर्थक होइनौँ। जब सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भनेर हामीले शान्ति सम्झौता गऱ्यौँ, नयाँ संविधान, अन्तरिम संविधान जारी गऱ्यौँ 63 सालमा। त्यसपछि संविधान बनाउने सिलसिलामा नै हामी सङ्घीयताको पक्षमा उभिएर अब सङ्घीयता जारी गरौँ, सङ्घीयता सहितको संविधान बनाउँ भनेर हामी लाग्यौँ। जस अनुसार 74 सालमा, 72 सालमा संविधान जारी भयो, 74 सालमा हामीले यो सङ्घीयता कार्यान्वयनको प्रक्रिया सुरु गऱ्यौँ, स्थानीय निर्वाचन गऱ्यौँ र त्योभन्दा पछाडि सङ्घ र प्रदेशको निर्वाचन गऱ्यौँ र संविधानमा उल्लेख भएको, संविधान सभाद्वारा जारी संविधानमा उल्लेख भएको अधिकारका सूचीहरू, एउटा एकल अधिकारको सूची, स्थानीय सरकारले पाउने, प्रदेश सरकारले पाउने, केन्द्र सरकारले पाउने, अर्को साझा सूची केन्द्र र प्रदेशले पाउने, प्रदेश र स्थानीय तहले पाउने, तिनटैले पाउने, यस्ता सूचीहरू जे उल्लेख भए त्यो उल्लेख भएको सूची अनुसारको कानुन सबै कुरामा आजसम्म बनेको छैन।
हजुर,
तपाईँ 74देखि सुरु गर्नुहोस् होइन, 81सम्म आइसकेका छौँ, सबै कानुन बनेको छैन, थोरै कानुन मात्रै बनेका छन्। कानुन नभइकन संविधानमा लेखेर कार्यान्वयन कहीँ पनि हुँदै हुँदैन, कानुनै चाहियो। त्यसो हुनाले कार्यान्वयनको लागि चाहिने हतियार भनेको कानुन हो, कानुन बनिसकेका छैन। त्यो कानुन सङ्घले बनाइदिनुपर्छ। यो अधिकारको सूची भएको कानुन चाहिँ सङ्घले बनाइदिनुपर्छ।
को प्रतिबद्ध भएन खासमा चाहिँ यो कानुन बनाउनको निम्ति?
हो, यो कानुन होइन,
तपाईँहरू सङ्घमा पनि प्रतिनिधित्व गरिराखेको राजनीतिक दल होइन, ओभरअलमा भन्नुपर्दाखेरि को चाहिँ प्रतिबद्ध भएन त यो कानुन बनाउन?
सबै भएनन्। म तपाईँलाई बताउँ, त्यो शेरबहादुर पनि भएनन्, प्रचण्ड पनि भएनन्, अहिलेको ओली पनि भएनन्, कोही पनि भएनन्।
सबै राजनीतिक दलहरू भएनन्,
किनभने यिनै माधव नेपाल त्यति बेला छँदै थिएन।
माधव नेपाल पनि भएनन्।
माधव नेपाल 2065-66 सालमा थियो। सङ्घीयता कार्यान्वयनपछि त माधव नेपालले प्रधानमन्त्री हुने मौका पाएको छैनन् नि। प्रधानमन्त्री मौका त यही तिनटाले पाइरहेछन्
भनेको जो जो अहिलेसम्म प्रधानमन्त्री बन्नुभयो उहाँहरू चाहिँ सङ्घीयता कार्यान्वयनमा प्रतिबद्ध हुनु भएन।
छन्। सङ्घीयताको इमान्दार होइनन्, इमान्दार होइनन्। इमान्दारको अर्को के हुन्छ? बेइमान होइन? हो, म बेइमान चाहिँ भनिहाल्दिनँ, तर इमान्दार होइनन्।
मान्यज्यू, एउटा प्रश्न जस्तो यहाँलाई रोकेँ म, यो कानुन निर्माणको सन्दर्भमा म एकैछिन पनि प्रश्न गर्नेछु यहाँलाई। अघि यहाँले भन्नुभयो कि शान्ति सम्झौता हुनुभन्दा अगाडि हामी पनि सङ्घीयताको पक्षधर थिएनौँ, जब शान्ति प्रक्रिया सुरु भयो त्यसपछि हामी हजुर त्यसपछि
हो हो, त्यति बेला म नेकपा एमाले पार्टीमै थिएँ। एमाले पनि सङ्घीयताको पक्षधर होइन, काङ्ग्रेस पनि होइन।
होइन हो, मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने जस्तो त्यतिखेर शान्ति सम्झौता भइसके पछाडि तपाईँहरूले चाहिँ सङ्घीयताको पक्षमा आउनको लागि बाध्यता थियो अथवा आवश्यकताको महसुस थियो? कति तपाईँहरू बाध्यताको कारणले गर्दाखेरि सङ्घीयतामा आएकोले अहिले ऐन कानुन निर्माण गर्नको लागि चासो नदेखाएको हो कि?
त्यति मात्रै होइन, तात्कालीन परिस्थितिले त्यही माग्यो। तपाईँले यति बुझ्नुपर्छ, 17,000 मान्छे मारिएका थिए, जताततै अशान्ति थियो र त्यो अशान्ति अलिकति स्थगित हुन आँटेको थिएन, फेरि मधेस आन्दोलन सुरु भयो, फेरि अशान्ति सुरु भयो। पहाड मधेसमा भएका मान्छेहरू, कतिपय मान्छेले मधेसमा आफू पिता पुर्खाको पालादेखि बस्दै आएका मान्छेहरू पनि बस्न नपाउने स्थिति बन्यो। यो सबैमा राज्यले अथवा राजनीतिक दलहरूले, देशका नेताले यस्तो परिस्थितिमा एउटा आफ्नो दिमागमा नभए पनि कठोर निर्णय गर्न तयार हुनुपर्छ। त्यो कठोर निर्णय भनेको के हो त भन्दा तात्कालीन परिस्थितिलाई एउटा ठिक ठाउँमा लिन सक्नुपर्छ। त्यसैले सबैले सङ्घीयताको वकालत गरिरहेका छन्, सङ्घीयताको पक्षमा उभिएका छन् भने सङ्घीयता कार्यान्वयन गरेपछि चाहिँ देश शान्तिपूर्ण बाटोमा जान्छ, देशले एउटा अग्रगति लिन्छ, देश समृद्धिको बाटोतिर जान सकिन्छ भने हामीले मात्रै पनि सङ्घीयता चाहिँदैन अथवा सङ्घीयताको मतलब राख्नु हुँदैन भनेर हामीले पनि भन्न सुहाउने स्थिति थिएन। त्यस कारणले सबैले स्वीकार गरे।
जस्तो सङ्घ सरकारले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले पाउनुपर्ने जुन अधिकारहरू हुन्छन् त्यो अधिकार दिनको लागि चाहिँ तदारुकता देखाएन भन्ने यहाँको कुरो भयो।
अब यस्तो छ, म त
जस्तो प्रदेश सरकारले पाएका जति अधिकारहरू छ नि, ती अधिकारहरूको चाहिँ कार्यान्वयन गर्नमा चाहिँ प्रदेश सरकारहरू कतिको तदारुकताका साथ लागेका छन् अथवा सक्षम छन्?
होइन, प्रदेश सरकारहरू पनि केही केही कामहरू गरिरहेकै छन्, नगरेका होइनन्। म आफै पनि त्यहाँ बसेर केही कामहरू गरेर आएको छु। त प्रमुख रूपमा हेर्नुहोस्, सरकार भने के पावर हो नि, त्यसको पावर एउटा के, हरेक खालका कुराहरूलाई कार्यान्वयनलाई उसलाई फोर्स चाहिन्छ, प्रहरी फोर्स चाहिन्छ। आजसम्म प्रहरी समायोजन भएको छैन। 74,000 जति निजामती कर्मचारीहरू छन्, त्यो कर्मचारीहरू थोरै 7वटा प्रदेशमा 21,000 जति पठाइदिएछ। भएभर 50,000 भन्दा बढी कर्मचारीहरू काठमाडौँमै गुणुल्केर बसेका छन्। र चाहिने त स्थानीय सरकार र प्रदेश सरकारमा हो नि सबभन्दा बढ्ता त कर्मचारी चाहिने हो।
हजुर हजुर,
त्यहाँ एकदम खटाएर जसको आफ्नो मान्छे छैन, जसको पावरमा आफ्नो मान्छे छैन, त्यसलाई चाहिँ फ्याँकिदिए स्थिति छ।
कारबाही गरे जस्तो।
खुसी साथ त्यहाँ जाने स्थिति बनेको छैन। त्यसो हुनाले एउटा कर्मचारी एउटा विभाजन गर्ने, कर्मचारीलाई पठाउने सवालमा पनि त्यहाँ छैन।
अर्को प्रहरी समायोजन पनि भएको छैन। अर्को सङ्घले दिनुपर्ने कैयौँ अधिकारहरू दिने काम पनि भएको छैन अथवा दिने काम पनि कतिपय खोक्न सुरु भएको छ। अहिले भन्नुहोस्, 70-72वटा विभागहरू छन् केन्द्रमा, त्यहाँ सहसचिवहरूले प्रमुख भएर बस्छन्, महानिर्देशक भन्छन्।
हजुर,
त्यो 70-75वटा विभाग किन चाहियो? 7वटा प्रदेशमा 7-8वटा मन्त्रालय नै बन्ने भएपछि त्यो विभागको काम त 7वटा प्रदेशको मन्त्रालयले गरिहाल्छ नि, किन राख्नु पर्यो यहाँ केन्द्रमा विभाग? है
जस्तो यहाँ चाहिँ मुख्यमन्त्री भएर चलाउनु भयो, अब कतिपय हामीले अनौपचारिक औपचारिक रूपमा प्रदेशका मन्त्रीहरूसँग मुख्यमन्त्रीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अब प्रहरीले चाहिँ मुख्यमन्त्रीले भनेकै कुरो सुन्दैन, कर्मचारीहरूले आफ्नो मन्त्रालयमा अब जिल्लातिर भएका कुराहरू त छुट्टै भइहाल्यो, स्वयं आफू 10-5 जस्तो हाजिर गर्नुपर्ने अथवा चाहिँ त्यहाँ जाने दैनिक अफिसियल काम गर्न जाने ठाउँमा पनि मुख्यमन्त्री मन्त्रीहरूले भनेको चाहिँ कर्मचारीले मान्दैन भनेर चाहिँ गुनासो गर्नुहुन्छ।
हो, त्यो होइन, त्यो म तपाईँलाई बताउँ, मेरो प्रष्ट अनुभव हेटौँडामा, बागमती प्रदेशको कार्यालय हेटौँडा छ राजधानी, हेटौँडामा 3 दिन मात्रै प्रहरीले कर्मचारीले काम गर्छ।
तपाईँको अनुभव के छ? तपाईँले भनेको के मान्थे प्रहरीहरूले, कर्मचारीले? तपाईँ हुँदा पनि त्यो स्थिति थियो,
3 दिन। अब म हुँदा कति गरेँ होला त्यो बेग्लै कुरा, 3 दिन। त्यो भनेको के हो? मङ्गलबार, बुधबार र बिहिबार। शुक्रबार उनीहरू बिहानै अब कागजपत्र बनाएर काठमाडौँ हिँडिसक्छन्। आइतबार यतै मन्त्रालयतिर घुम्छन्, इष्टमित्र भेट्छन्। सोमबारतिर ढल्किँदै झर्छन्, साँझपख गएर हाजिर गर्छन्। र हरेक समय उनीहरू काठमाडौँ हेरेर बसेका हुन्छन्,
कतिखेर काठमाडौँ जाउँ भनेर।
काठमाडौँ हेरेर बसेका हुन्छन्। ल उनीहरूले म यहाँको कर्मचारी हो भने फिलै गरेका छैन। त्यसो हुनाले अब हामी कार्य सम्पादन मूल्याङ्कन भन्ने चलन छ नि, जसले काम गर्दैन त्यसको कार्य सम्पादन मूल्याङ्कन त कमजोर हुनुपर्ने हो नि, नम्बर कम आउनुपर्ने हो नि। हामी के गर्छौँ, कार्य सम्पादन मूल्याङ्कन उसलाई आफूलाई मन परेको आधारमा नम्बर दिन्छौँ। त्यहाँ बस्यो कि बसेन, त्यहाँ काम गरेको गरेन, मन्त्रालयले तोकेको काम सम्पन्न गरेको गरेन भन्ने आधारमा पनि हेर्नुपर्छ नि कार्य सम्पादन मूल्याङ्कन। 10 किलोमिटर बाटो बनाउन एउटा इन्जिनियरलाई जिम्मा दिया हुन्छ, 1 किलोमिटर बाटो बन्छ, तर पनि उसको कार्य सम्पादन मूल्याङ्कन 90 नम्बर हुन्छ, 95 हुन्छ। उसको त फेल हुनुपर्ने हो नि त, होइन? 10 किलोमिटर बाटो बनाउने जिम्मा दिएको इन्जिनियरले 1 किलोमिटर बनायो भने त ऊ फेल हुनु पर्दैन हो।
अब सङ्घीयता कार्यान्वयनमा चाहिँ शीर्ष नेताहरू नै अब तपाईँले भन्नुभयो कि इमान्दार बन्न नसक्दाखेरि ऐन कानुन बनेर र प्रभावकारी हुन सकेन। अब यसलाई बलियो के कसरी बनाउने त मान्यज्यू?
होइन, म त होइन, यसो छ, पार्टीहरूले कि त सङ्घीयता चाहिँदैन भनेर फिर्ता लिन सक्नु पर्यो भनेका छन् नि मुख्यमन्त्रीहरूले, कि चाहिँदैन भनेर फिर्ता लिनुहोस्, होइन भने हामीलाई यो अधिकार दिनुहोस्। तपाईँ हरेक फोरममा, तपाईँ मुख्यमन्त्रीहरू भेला भएको प्रधानमन्त्री सहितको फोरमहरूमा त्यस्ता बैठकहरूमा जानुहोस् त, हरेक बेलामा मुख्यमन्त्रीहरूले त्यही भनेका छन् कि तपाईँ नदिने हो यो अधिकार भने फिर्ता लिनुहोस्, भइगयो। होइन भने हामीलाई चाहिँ नि त्यहाँ किन त्यसै एउटा बुख्याचा जस्तो बनाएर राख्नुहुन्छ, अधिकारविहीन किन राख्नुहुन्छ? मुख्यमन्त्री भएर गाडी चढेर हिँडेर हुन्छ, मुख्यमन्त्रीको छेउमा बस्ने सुरक्षा गार्ड पनि उसको होइन, त्यो केन्द्र सरकारको, सङ्घीय सरकारको। त्यो सुरक्षा गार्डले उसले भने मानेन भने नि मुख्यमन्त्रीले केही गर्न सक्दैन। त्यस हुनाले पहिलो नम्बरमा त प्रहरी समायोजन हुनु पर्यो, दोस्रो कर्मचारी जसको ह्यान्ड्स हो नि सरकारको, त त्यो कर्मचारी समायोजन हुनु पर्यो। त प्रदेश सरकारलाई चाहिने आवश्यक कर्मचारीहरू त्यहाँ भर्ना गर्न सक्ने हुनु पर्यो। प्रदेश लोकसेवाहरूले पनि राम्रोसँग काम गर्न सकेका छैनन्। मैले त जारी गरेँ, अध्यादेश जारी गरेँ, प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ।
हजुर
यहाँ सङ्घीय, अहिले त सङ्घीय संरचना भइसकेपछि त यहाँ सङ्घीय निजामती सेवा ऐन आउनु पर्थ्यो नि त, आएन, सरकारले ल्याउन सकेन।
हजुर।
74देखि आजका दिनसम्म सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याउन नसकेपछि मैले त त्यहाँ 1400 खाली सिट थियो, 3600 मध्ये त्यो 1400 सिटमा प्रदेश निजामती सेवा अध्यादेश जारी गरेर त्यहाँ लोकसेवाको माध्यमबाट भर्ना गर्ने काम गरेँ, काम गराएँ।
अब जस्तो जति ऐन कानुनहरू बन्न नसकेको समस्या त यहाँले भनि नै हाल्नुभयो, सार्वजनिक प्लेटफर्महरूमा पनि यहाँहरूले भन्दै आउनुभएको छ। जति अधिकारहरू छ नि प्रदेश सरकारले पाएको, त्यो अधिकारहरू चाहिँ सही रूपमा एकदमै राम्रोसँग फेयर तरिकाले चाहिँ कार्यान्वयन भइरहेका छन् त सबै प्रदेशको ओभरअल रूपमा हेर्दा?
यसो हो, सबभन्दा ठुलो कुरा त पार्टी हो। पार्टी बेगरका मान्छे त कोही गएको छैनन्, होइन? त्यो पार्टीहरूले आफ्ना कार्यकर्ताहरू त्यहाँ गएर प्रदेशको मन्त्री भएर के भूमिका निभाछन्, तल स्थानीय सरकारमा गएर कति भूमिका निभाछन्, ठिक गरेका छन् कि छैनन्, जनतालाई सेवा दिएका छन् कि छैनन्, सर्भिस डेलिभरी गरेका छन् कि छैनन्, कति भ्रष्टाचार गरेछन्, कति घुसपेसमा लागेका छन्, जनतालाई असहयोग गरेर दुःख दिएका छन् कि छैनन्, हेर्ने काम पार्टीको हो। पार्टीहरू नै गए गुज्रेको ठाउँमा गएपछि कहाँबाट उँभो लाग्छ, होइन? कुनै पार्टीले जनतालाई सेवा नदिएको, भ्रष्टाचार गरेको, त्यहाँ गर्न नहुने गैर कानुनी काम गरेको बापत आजसम्म एउटा कुनै कार्यकर्ता पक्राउ परेको, कारवाही गरेको सुन्नु भएको छ कुनै पार्टीले?
भनेको मुख्यमन्त्री मन्त्रीहरूलाई पनि पार्टीले कारवाही गर्ने, बर्खास्त गर्ने गर्नु पर्यो।
गर्नुपर्छ, गर्नुपर्छ। कहाँबाट मुख्यमन्त्री बन्या हो त? पार्टीले पठाएर गएको होइन र? पार्टीले पठाएका कार्यकर्ताले पार्टीको आदेश अनुसार हिँड्नुपर्छ पर्दैन त? पार्टीले त गलत आदेश त दिँदैन त। संविधान पढ, स्थानीय सरकार सञ्चालन ऐन पढ, त्यहाँ तिमीले बनाएका ऐन राम्रोसँग पढ, त्यही आधारमा त्यहाँ शासन गर, काम गर र त्यहाँका जनताको लागि सेवा देऊ, समृद्धि ल्याऊ भने हुँदैन पार्टीले।
जस्तो प्रदेशहरूले चाहिँ के छ भने जति विकास निर्माणका कामहरू गर्छ नि, विकास निर्माणको कामहरूमा पनि भनौँ न एकदमै धेरै भ्रष्टाचार भयो भन्ने चाहिँ आरोप छ प्रदेश सरकार मातहतबाट जाने बजेटको एउटा आरोप त्यो छ भने अर्को चाहिँ प्रदेश सभासँग जोडिएको, जस्तो प्रदेश सरकारले चाहिँ के के ऐन कानुनहरू बनाउँछ, के के कानुनहरू बनाउँछ र त्यो लागू चाहिँ कहाँ हुन्छ भन्ने पनि हामीले थाहा पाउन सकेको छैनौँ भनेर चाहिँ जनताहरूले भनेको सुन्छु मैले।
यस्तो छ, त्यो त जान्न खोज्यो भने थाहा पाइन्छ।
यसमा के छ
प्रदेश सरकारले बनाउने ऐन त बकाइदा साथले संविधानमा प्रदेशलाई कुन कुन ऐन बनाउने अधिकार छ, संविधानसँग नबाजिने गरी यो यो कुरा बनाउने अधिकार छ भनेर दिया छ, त्यही अनुसार बनाउने हो।
भनिरहेको छ, कार्यान्वयन भएको छैनन् भन्ने छ कि
कार्यान्वयन पनि भइरहेछन्, केही भइरहेछन्, केही भएको छैनन्, केही आवश्यकता अनुसारको कानुनै बनेका छैनन्, होइन? त्यस्तो खालको छ। त मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि त्यो कुरा चासोका साथ पार्टीले, चासोका साथ जनताले, चासोका साथ चुन्ने प्रतिनिधिहरूले पनि जान्न जरुरी हुन्छ।
प्रदेश सरकार चाहिँ अस्थिरताको जड पनि भइराखेका छन्। जसरी केन्द्रमा चाहिँ राजनीतिक अस्थिरता छ, गठबन्धनहरू बारम्बार फेरबदल भइराखेको छन्, त्यसको प्रत्यक्ष मारमा चाहिँ प्रदेश सरकारहरू पनि परिराखेको छन्। यसमा चाहिँ यहाँको भनाइ के छ? प्रदेशहरू चाहिँ केन्द्रीय गठबन्धन अनुसार चल्नुपर्छ, हुन त राजनीतिक पार्टी नै मुख्य हुन् भनेर अघि नै यहाँले भनिसक्नुभयो, तथापि प्रदेशहरूलाई चाहिँ एउटा स्वतन्त्र बनाउने हो भने, भन्नुको अर्थ चाहिँ एउटा अधिकार सम्पन्न बनाउने हो भनेदेखि केन्द्रीय गठबन्धनको आधारमा प्रदेश सरकारहरू बन्नुपर्छ अथवा चाहिँ नै आफ्नै तरिकाले बन्नुपर्छ, त्यहाँको अवस्था के छ?
हाम्रो देशमा त्यो प्र्याक्टिस भइसकेका छैन। तपाईँले त्यहीँ भारतमा जानुभयो, हाम्रो छिमेकी, हामीले धेरै सिक्ने त भारतबाटै हो सङ्घीयताको बारेमा। त्यहाँबाट त्यहाँ हेर्नुभयो भने त्यहाँ केन्द्रीय गठबन्धनमा केन्द्रमा भएको पार्टी नभएर क्षेत्रीय पार्टीहरू पनि सरकार, प्रदेश सरकार चलाउने हैसियतका छन्, होइन? क्षेत्रीय पार्टीहरू त्यो केन्द्रको सरकार बदलिने कुरासँग उनीहरूलाई कुनै प्रभाव पर्दैन, उनीहरू आफ्नो ढङ्गले सरकार चलाइरहेको हुन्छन्।
हजुर,
तर हामीले पनि हाम्रो देशको यो सङ्घीय उसमा यो आफ्नै ढङ्गले चल्न दिनुपर्छ र केन्द्रमा सरकार बदलिने बित्तिकै तर बदलिहाल्ने काम चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
अब अझै पनि म यो प्रदेश सरकारसँग सम्बन्धितै म जोड्न चाहन्छु। विभिन्न समस्याहरू, चुनौतीहरूको बारेमा हामी कुरा गरि नै राखेका छौँ। मैले अघि पनि भने कि प्रदेश तह अथवा यो सङ्घीयताप्रति नै वितृष्णा बढ्न थालिसकेको स्थिति छ, होइन? यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ, प्रदेश सरकारको काम छैन भन्ने आवाज पनि पछिल्लो समय धेरै उठ्न थालेको छ। अब यो प्रदेश संरचनासँग जोडिएको कुरो कानुन त बनेन बनेन, अब यही पारा हो भनेदेखि अझै 5 वर्ष 10 वर्ष कानुन नबन्ला भनिसके पछाडि यसको चाहिँ अवस्था अथवा यो संरचनाको सन्दर्भमा चाहिँ पुनरावलोकन गर्ने बेला भएको छ कि छैन? कि कानुन बनाउने, कानुन बनाउने र कानुन बनाउने नै विकल्प हो, के हो यो?
मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने कति वर्ष भएको छ यो जम्मा कति वर्ष भयो? जम्मा दोस्रो चुनावमा प्रवेश गर्यो, होइन?
हजुर।
यसले 10 वर्ष पनि यसले अभ्यास गरेर देखाउन पाएको छैन। त्यसो हुनाले हरेक निर्वाचनबाट 5 वर्ष नबित्दै हामी फेरि नयाँ कुरा सोच्न थाल्यौँ भने कुनै पनि देशले त्यो गति लिन सक्दैन। त्यसो हुनाले हामीले यो अहिले भर्खरै पुनरावलोकन गरिहाल्नुपर्ने कुरा चाहिँ छैन। तर संविधान संशोधनको कुरा आइरहेको बेलामा संविधान संशोधन गर्ने हो भने यदि नेपाली जनतामा अलि वितृष्णा फैलियो, प्रदेशहरू भारी भए भन्ने खालको कुरा गर्ने, म भारी भए भन्दिनँ। प्रदेशलाई पनि हामीले संविधान बनाउने बेलामा राष्ट्रिय गौरवका आयोजनाहरू केन्द्र सरकारले गर्ने, मध्यम स्तरीय आयोजनाहरू प्रदेश सरकारले गर्ने, जनतालाई सर्भिस डेलिभरी दिने खालका साना आयोजना र डे टु डे जनताको सेवा दिने खालको काम चाहिँ स्थानीय सरकारले गर्ने हामीले भाग लगाएको छौँ। तर त्यो अनुसार भइरहेको छैन। त्यो जुन मकसदका साथ हामीले 3 तहको सरकार बनायौँ, त्यो 3 तहको सरकारले पाएको जिम्मा अनुसार काम गर्यो भने यस्तो बेठिक हुँदैन। स्थानीय सरकारले स्थानीय जनताको सेवा सुविधाको लागि ध्यान दियोस्, डे टु डे जनतालाई के पिर मर्का पर्छ त्यसमा ध्यान दियोस्।
अब मैले स्थानीय सरकारको सन्दर्भमा यहाँलाई म जोड्छु। यो अब प्रदेश सरकारकै कुरोको सन्दर्भमा चाहिँ कुरा गर्दा के छ भने, जस्तो तपाईँ बागमती प्रदेश सरकारको तेस्रो मुख्यमन्त्री, अहिले पनि अब अर्कै कोही मुख्यमन्त्री हुनुहुन्छ। पहिले त अभ्यासमा नयाँ नयाँ थियो, अथवा तपाईँभन्दा अगाडि दुईजना, तपाईँ पछाडि पनि अरू मुख्यमन्त्रीहरू आउँदै गर्दाखेरि यो सुधारोन्मुख सही दिशातिर चाहिँ गइराखेको छ। पहिलेभन्दा एक स्टेप दुई स्टेप सुधारकै बाटोमा चाहिँ छन् प्रदेश सरकारहरू
पहिला त म तपाईँलाई भन्छु, प्रदेशमा हामीले मुख्यमन्त्री बनाउने गरी अथवा प्रदेशमा पठाउने मान्छेहरू योग्य मान्छे पठाएको छैनौँ, यति जानिराख्नुहोस्। योग्य मान्छेहरू छैनन्। म दावाका साथ भन्छु, त्यहाँ योग्य मान्छेहरूलाई पठाउने कुरामा हामीले पार्टीहरूले ध्यान दिनुपर्छ। कमसेकम केन्द्रीय संसदमा बसिसकेका, केही वर्ष यहाँ भूमिका खेलिसकेका, केन्द्रीय मन्त्री समेत पनि भइसकेका यस्ता व्यक्तिहरूलाई तपाईँहरू प्रदेशमा गएर कमसेकम 5 वर्ष प्रदेशको कामको जिम्मा लिएर काम गर्नुपर्छ भन्ने ढङ्गले पठाउनुपर्छ पार्टीहरूले। त्यसो भने त्यो प्रदेशको हाइट उठ्छ।
भनेको
अहिले प्रदेशको मुख्यमन्त्रीले फोन गर्दा यहाँ मुख्य सचिवले उठाउँदैन, होइन?
त्यो चाहिँ अधिकार, कर्मचारी परिचालनको अधिकार नभएर पनि होला।
हो हो हो, उठाउँदैन। त्यो के हो त भन्दा उसको हैसियत उसले सानो ठानेको छ। म त एकदम स्थायी सरकारको प्रमुख मान्छे पो त भने हुन्छ। त्यसो हुनाले एउटा हैसियतदार नेताहरूलाई तल पठाउनुपर्छ। त्यसो भने प्रदेश सरकारको हैसियत पनि माथि आउँछ, होइन?
भनेको जुन आरोप लाउँछन् नि प्रदेश सांसदहरूलाई अथवा प्रदेशका पार्टीका नेताहरूलाई, जिल्लामा पनि नअटेको माथि पुग्न नसक्ने कार्यकर्ताहरूको चाहिँ व्यवस्थापनको थलो प्रदेश हो भन्ने कुरो चाहिँ प्रमाणित हो त्यसो भए।
हो हो, एउटा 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 त्यस्तो पनि भयो। कहीँ पनि अवसर नपाएकाहरूलाई अरू फेरि हामीले एउटा समानुपातिक भन्ने सिस्टम पनि राखेको छ।
हजुर
त्यसले समस्या के बनाइदिएछ भने यसो हालिदिइहालौँ न नाम भन्यो, त्यस्तै मान्छे सांसद भएर जान्छ, मन्त्री पनि हुने त्यस्तै हो, होइन? त्यस्तै मान्छे मन्त्री हुन्छ। त्यसो भएको हुनाले यो प्रदेशको सांसदलाई पनि स्तरीय सांसदको रूपमा डेभलप गर्नुपर्छ भन्ने लाग्छ। केही केही देशहरूमा ग्रेजुएट पास नगरेका मान्छे सांसद हुन पाउँदैनन्, केही केही देशहरूमा त्यस्तो पनि व्यवस्था छ।
हजुर,
त्यसो हुनाले अब 10 वर्ष यस बिचमा संविधान संशोधन गरेर बनाउने हो भने हामीले भन्नु पर्यो 7वटा प्रदेशमा कतिवटा मन्त्रालय बनाउने ठ्याक्कै, होइन? अहिले संविधान लेखिदिनु पर्यो।
संविधानमै लेख्नु पर्यो त्यो कुरा चाहिँ,
अहिले हामी 10% होइन, 10% सिटमा चाहिँ हामीले बनाइरहेछौँ, के अरे 20%,
त्यो पनि त्यही पनि बढाइराख्नु भएको छ कतै ठाउँमा चाहिँ।
20% मन्त्रालय मन्त्री बनाउनु पाउने भनेर बनाइदिएका छौँ। जस्तो अब बागमती प्रदेश सरकारले 22 जनासम्म मन्त्री बनाउन सक्छ, होइन?
हजुर, जस्तो अब हामी स्थानीय सरकारतिर आउँ। स्थानीय सरकारले जति अधिकारहरू अहिले पाइराखेको छ स्थानीय तहहरूले, त्यो अधिकार चाहिँ पुग अपुग अथवा चाहिँ जति अधिकारहरू पाएको छन् त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ स्थानीय तहको चाहिँ?
अधिकार प्रशस्त पाएका छन् सायद, किनकि त्यो स्थानीय सरकार सञ्चालन ऐन बनाउँदा म आफै 31 दिनसम्म म आफै भिडेर त्यो ऐन बनाएको हुँ। अहिलेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया, हामीहरू सबै बसेरै बनाएका हौँ। प्रशस्त अधिकार पाछन्। त्यो अधिकार अनुसार अब वार्ड अध्यक्षहरूलाई त यस्तो 37-38वटा यस्तो सिफारिस गर्ने अधिकार दिएको छ, त्यो देशको प्रधानमन्त्रीसँग पनि छैन त्यो अधिकार, त्यस्तो अधिकार सम्पन्न बनाइएको छ।
त्यसको दुरुपयोग चाहिँ धेरै भइरहेको छ पनि भन्छन् अहिले।
तर हो भए होलान्, दुरुपयोग भए हाल्नु पऱ्यो नि जेल, जेल पनि हाल्नु पऱ्यो नि त। त्यो दुरुपयोग छ भनेर तपाईँले भनेर मैले भनेर हुन्छ?
तपाईँ
कोही त दुरुपयोग भयो भनेर जनताले उजुर हाल्नु पर्यो, अदालतमा दिनु पर्यो मुद्दा, लगेर जेलै हाल्नु पर्यो।
अनि मान्यज्यू, यो सन्दर्भमा चाहिँ के छ भने अख्तियारमा संसदीय समितिमा तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिमा हुनुहुन्छ, त्यहीँ आएर हो क्या अरे अख्तियार प्रमुखले चाहिँ सबैभन्दा बढी चाहिँ उजुरी चाहिँ सबैभन्दा बढी उजुरी चाहिँ सबैभन्दा उजुरी स्थानीय तहसँग सम्बन्धितै छन्, तर कतिपय उजुरी चाहिँ अब मौखिक छन्, कारबाही गर्न नमिल्ने छ, कति चाहिँ ऐनले नै दिएन हामीलाई कारबाही गर्न भन्ने पनि छ।
मैले प्रश्न गरेको छु, मैले 8000 छन् हो, फेक पनि छन्, फेक पनि छन्, रिस उठेर पनि हालेका छन्, त्यो पर्दैन
अनि गाउँ गाउँमा चाहिँ सिंहदरबार पुगेको भनेको चाहिँ भ्रष्टाचारको हेडक्वार्टर अहिले चाहिँ स्थानीय तह हो पनि भन्ने छ, त्यो अनुभूति छ छैन तपाईँहरूलाई के छ?
हो। एउटा त्यहाँ सबैलाई भ्रष्टाचारी ठान्नु पनि हुँदैन है, त्यहाँ असल मान्छेहरू पनि छन्, राम्रा मान्छेहरू पनि छन्, केही मान्छेहरू खराब पनि होलान्। अनि भ्रष्टाचारीकै कुरा गर्नुहुन्छ भने एउटा वडा अध्यक्ष हुनको लागि 40-42 लाख 50 लाख करोड खर्च गर्छ भने त्यसले गएपछि के गर्छ त? धर्म गर्नलाई त्यसले पैसा खर्च गरे हो है, उठाउँछ नि त।
त्यो पैसो उठाउनको लागि वडा अध्यक्षहरू लागिरहेछन्।
स्वभावले त्यो निर्वाचन सिस्टममा पनि हामीले सुधार गर्न जरुरी छ।
समन्वय चाहिँ स्थानीय तह र प्रदेश सरकारको बिचमा चाहिँ समन्वय कतिको भएको देखिन्छ, के छ तपाईँको अनुभवले?
एकदमै छैन, एकदमै छैन। स्थानीय सरकारलाई थाहै नभइकन प्रदेश सरकारले योजना हालिदिन्छ। त्यो किन हाल्छ भन्दा प्रदेशको सांसदले प्रदेशमा निवेदन दिन्छ, योजना पर्छ, स्थानीय सरकारलाई थाहा हुँदैन, कार्यान्वयन चाहिँ स्थानीय सरकारले गर्नुपर्छ होइन। त्यसो हुनाले यो समन्वय छैन। समन्वयको पाटोमा त्यो एकदम अनिवार्य समन्वयको व्यवस्था गर्ने कुराहरूमा ध्यान दिन जरुरी छ।
कसरी समन्वय गर्ने त?
होइन, बजेट जस्तो बजेट निर्माणमा र स्थानीय सरकारको सल्लाह सुझाव लिने प्रदेश सरकारले बजेट निर्माणमा योजना को घोषणा भइसकेपछि स्थानीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय त सबभन्दा राम्रो उपाय छ।
केही संयन्त्र बनाउने हो कि के हो?
स्थानीय सरकारले भनेका योजनाहरू मध्येबाट प्रदेश सरकारले योजना बनाइदिने अनि त्यो योजना कार्यान्वयन गर्न स्थानीय सरकारमा पठाइदिने।
एउटा
अहिले पनि म तपाईँलाई बताउँ, दुईटा अड्डा छ एकै ठाउँ। स्थानीय सरकारले पनि त्यो काम गरेर बसेको छ, त्यही काम प्रदेश सरकारले 10 लाखको पनि ठेका लाएर बसेको छ। त्यही काम स्थानीय सरकारसँग टनाटन इन्जिनियरहरू छन्, कर्मचारी छन्, उसले कर्मचारी लिएर बसेको छ, उसका कर्मचारी खाली छन्, यता प्रदेश सरकार अर्को अड्डा खोलेर बसेको छ। त्यस हुनाले
अहिले जस्तो चाहिँ के छ भने केन्द्र सरकारले चाहिँ प्रदेशलाई अनुगमन नियन्त्रण गर्न नसक्ने, प्रदेशले पनि स्थानीय तहलाई चाहिँ अनुगमन नियन्त्रण गर्न नसक्ने। मैले जोड्न खोजेको कहाँ भने गाउँ गाउँमा अहिले डोजरी विकासहरू छन्, बिना प्राविधिक चाहिँ तरिकाले होइन, बिना चाहिँ अलिक वैज्ञानिक अध्ययन बिना चाहिँ जताततै चाहिँ बाटो खन्ने, विकास निर्माणका काम गर्ने र त्यसले विपत्ति पनि सँगै निम्त्याएको छ। यदि उनीहरूको त्यो कामलाई चाहिँ लगाम लाउन सकेदेखि चाहिँ बिना विकाससँगै विनाश चाहिँ कम हुन्थ्यो कि भन्ने पनि छ।
हो, त्यसका
त्यसको लागि चाहिँ कसरी नियन्त्रणमा राख्ने हो स्थानीय सरकारलाई?
लागि नियन्त्रण गर्ने एकमात्र के उपाय हुन्छ भने कुनै पनि आयोजनाहरूको EIA नगरिकन वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नभएका योजना हात हाल्न नपाइने बनाइदिनुपर्छ केन्द्र सरकारले। र त्यो वातावरणीय प्रभाव मूल्याङ्कन नभएका योजनाहरू कार्यान्वयनमा जानै दिनु हुँदैन। त्यसो हुने बित्तिकै तपाईँले भने जस्तो यो डोजरे विकास, जहाँ पाए उहीँ पखेरा खोतल्ने, ध्वस्त बनाउने यो कामहरू रोकिन थाल्छन्। त्यस केही सिस्टममा हामीले केही मापदण्डहरू बनाइदिनुपर्छ। केही मापदण्ड, जस्तो म बागमती प्रदेशमा थिएँ, मैले सुने कोशी प्रदेशमा अबको 7-8 वर्षसम्म पनि अहिले भएका सांसदहरूले योजना माग गर्न पाउने अवस्था छैन रे। सुरुमा प्रदेश सरकारमा जाने मुख्यमन्त्री मन्त्रीहरूले यति एउटा बहुवर्षीय योजना भनेर हालिदिनु भएको छ कि त्यो पैसाले अहिलेसम्म पनि अहिले भएको अहिलेका बजेटले पनि त्यो पुरा हुन सक्दैन। मैले त्यो कुरा सुन्ने बित्तिकै मैले के भने बहुवर्षीय योजना सम्बन्धी मापदण्ड बनाइदिएँ।
तपाईँसँग पैसा छ भने तपाईँले कुन चाहिँ योजनालाई मात्रै हात हाल्न पाउनुहुन्छ भन्दा 3 वर्षभित्र पुरा हुन सक्ने र तपाईँसँग अहिले तोकिएको पैसा चाहिँ कम्तीमा 25% छ भने अनि त्यस्तो योजनालाई मात्र छान्न पाउने। तपाईँले अहिले 25% हाल्नुहुन्छ, अर्को वर्ष 25% हाल्नुहुन्छ, अर्को वर्ष 25% हाल्नुहुन्छ, यसरी मात्रै समाधान गर्न सक्ने।
स्थानीय तहमा जनप्रतिनिधिहरूले जे जसरी कामहरू गरिरहेका छन् उनीहरूको कामबाट नागरिकहरू सन्तुष्ट असन्तुष्ट भएको के पाउनु भएको छ यहाँले? मैले प्रसङ्ग कहाँ जोड्न खोजेँ भनेदेखि राजनीतिक दलप्रति चाहिँ अलिक वितृष्णाको आवाजहरू सामाजिक सञ्जालमा हेर्नुहोस् तपाईँ, अथवा चिया पसलमा हेर्नुहोस्, सबैतिर चाहिँ त्यो देखिन्छ।
यसो
भनेपछि ती जनप्रतिनिधिहरूले चाहिँ जनतालाई कतिको रिझाएर राखेको जस्तो देखिन्छ, के लाग्छ यहाँलाई?
होइन, यो को आछ र यो चुनावमा? राजनीतिक पार्टीकै टिकटमा चुनाव जिते होइन?
हो,
भारत, अमेरिका, रुस, रसियातिरबाट आएर स्थानीय निकायको, नगरपालिकाको नगर प्रमुख, गाउँपालिकाको अध्यक्ष बन्या त होइन नि। हामी जस्तै पार्टीहरूले टिकट दिएर पठाएन, आफूले टिकट दिएर पठाएका प्रतिनिधिहरूलाई लगाम लगाउने काम कसको हो? पार्टीको होइन। त्यसो हुनाले त्यसरी जुन जनताले असन्तुष्टि व्यक्त गरे भन्छ नि, जनताले असन्तुष्टि व्यक्त गरेको वास्तवमा पार्टीहरूले ठिक ढङ्गले काम गरेनन् भन्या हो, त्यो पालिकालाई भने होइन।
अहिले
पार्टीले नै कन्ट्रोलमा राख्नु पर्यो नि त। मैले टिकट दिएर पठाउने, म पार्टीको एउटा नेता, मैले टिकट दिएर पठाउने, अनि त्यो मैले टिकट दिएर पठाएको मान्छे मनलाग्दी गरिरहेछ, म टुल्लु टुल्लु बसेर हेरिरहने, यो सुहाउँछ?
त्यसो हुँदाखेरि 376 जनाले उम्मेदवारी दिएका छन्। त्यसमा चाहिँ जम्मा 20वटा राजनीतिक दलबाट 102 जना चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूको चाहिँ उम्मेदवारी परेको छ। यसलाई चाहिँ स्वतन्त्रको एउटा लहरको रूपमा लिने अथवा चाहिँ नै जित हार जितको रिजल्ट आउँदै छ, तर चाहिँ यो यसलाई चाहिँ के कसरी लिने, चाहिँ यो दलहरूप्रतिको वितृष्णाको रूपमा लिने कि के हो?
होइन, त्यस्तो होइन। पार्टीप्रतिको वितृष्णा त म भन्न चाहन्न। अब जनताको बिचमा सेवा गर्न चाह्यो, पार्टीले टिकट दिएन, उठ्न मन लाग्यो उठे, यसलाई सामान्य हिसाबले हेर्नुपर्छ। त्यो 102 जना स्वतन्त्रहरू उठे, त्यस कारणले भवसागर पार्टीहरू ध्वस्त भएछन्, सबै स्वतन्त्रकै लहर चलेछ। हेरौँ न स्वतन्त्रले कति जित्दो रहेछ। त्यो कुरा चाहिँ नि तपाईँ हामीले जितेपछि छलफल फेरि दोस्रोचोटि गरौँला, दोस्रो राउन्ड गरौँला। त्यस्तो होइन। निर्वाचनमा जान इच्छा लाग्यो होइन, अहिले यो उपचुनावमै पनि उठेर केही सेवा गर्ने इच्छा लाग्यो, पार्टीले टिकट दिएन, टिकटले दिनुपर्नेलाई नदिएको पनि हुनसक्छ नि पार्टीहरूले। अनि त्यस कारणले गर्दा मान्छे चुनावमा लडे, यसलाई स्वाभाविक ढङ्गले मान्नुपर्छ।
जनमत सङ्ग्रह नै हो यो उपनिर्वाचन चाहिँ भनेर तपाईँले अभिव्यक्ति पनि दिनुभएको थियो किर्तिपुरमा,
हो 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 हो, मैले भनेको छु, यो एकदम मिनी जनमत सङ्ग्रह हो। र
तर फेरि गठबन्धनमै जानुभयो तपाईँहरू चुनावमा चाहिँ है,
यसो छ, कुनै कुनै ठाउँमा सहयोग गऱ्यौँ, कुनै ठाउँमा हामीलाई सहयोग गरे, कुनै ठाउँमा हामीले सहयोग गऱ्यौँ। त्यो के हो त भन्दाखेरि यो जनमत सङ्ग्रह किन भन्न खोज्या भन्दाखेरि यति बेला देशको स्थिति के छ भन्दाखेरि दुई ठुला पार्टीहरू केन्द्रीय सरकारमा छन्। किन बन्यो सत्तासीन पार्टी, के अरे मुलुकका प्रमुख दुईटा ठुला पार्टीहरू किन मिले?
दुईटा ठुला दलहरू।
एउटा प्रतिपक्षी भएर बस्नु पर्थ्यो, किन मिले भन्दाखेरि हामीले सुनिरहेछौँ भुटानी शरणार्थी काण्डका मान्छेहरूलाई जोगाउनको लागि मिले, ओम्नी प्रकरणका मान्छेहरूलाई जोगाउनको लागि मिले, गिरिबन्धु टी स्टेटका मा जोडिएका मान्छेहरूलाई जोगाउनको लागि मिले, गोकर्ण सफारी पार्कमा यो गैरकानुनी ढङ्गले दिएको ठेक्कामा का मान्छेहरूलाई जोगाउनको लागि मिले भन्ने खालको स्थिति जनताले कुरा गरिरहेछन्। हो, त्यस हुनाले मैले जनमत सङ्ग्रह किन भने अब यस्तो कुरा हुँदाहुँदै पनि जनताले त्यही सत्तासीन पार्टी दुईटालाई नै भोट हाले भने जनता पनि भ्रष्टाचारकै पक्षमा रहेछन्, होइन? होइन त?
हजुर,
जनता पनि भ्रष्टाचारकै पक्षमा रहेछन्, अव्यवस्थाकै पक्षमा रहेछन्, कुशासनकै पक्षमा रहेछन् भन्ने बुझ्नु पर्यो।
भनेपछि अहिले तपाईँहरूले एकअर्कालाई सहयोग गरेर जाँदै गर्दाखेरि तपाईँहरूले मात्रै होइन, सत्तारूढ दलहरू पनि एक आपसमा मिलेका छन् कतिपय ठाउँमा।
मिलेका छन् त्यति ठुलो
भनेपछि यो 84को पूर्वानुमान गर्दाखेरि चाहिँ 84मा पनि यो गठबन्धन संस्कृति हुन त सबैले हामी चाहिँ गठबन्धन गर्दैनौँ आगामी निर्वाचनमा भनेर भनिराखेका छन्।
त्यो त अहिले पनि हुन्छ,
84मा जाँदाखेरि चाहिँ गठबन्धन फेरि दुई तिनवटा गठबन्धन बनेर जाने स्थिति देखिन्छ।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सक्दिनँ। तर मैले तपाईँलाई भन्नुपर्दा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चाहिँ हामी देशभरि हाम्रो ताकतले भेटेसम्म हामी एक्लै चुनाव लड्छौँ, एक्लै लड्छौँ।
अहिले चाहिँ तागतले नभेटेर सरसहयोग आदान प्रदान गरेको हो।
होइन, यसो छ, कतिपय ठाउँहरूमा हामीले उठाएको उम्मेदवारले छोडिदिँदा अहिलेको सत्तासीन पार्टी काङ्ग्रेस र एमालेलाई हराउन सकिन्छ भने त्यो भने नि गरौँ भनेर गरे हो।
अब तपाईँ नेकपा एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष, प्रभावशाली नेता हुनुहुन्छ। यो राजनीतिक परिवर्तन आन्दोलनमा लामो समयदेखि योगदान दिएको एउटा विशिष्ट व्यक्तिको रूपमा म यहाँलाई लिन्छु, जनताले पनि लिन्छन्। तपाईँसँग खास गरी संहिता कार्यान्वयनमा देखा परेका समस्याको सन्दर्भमा कुराकानी गर्दा गर्दै पनि राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाको बारेमा हामीले कुरा नगर्दा यो संवाद अलिक अपुरो हुन्छ झैँ मलाई लाग्छ र म तपाईँसँग केही राष्ट्रिय राजनीतिको सम्बन्धमा कुराकानी गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली भोलि छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। 20 गतेसम्म उहाँको भ्रमण रहने कार्यतालिका सार्वजनिक भएको छ। उहाँ चीन भ्रमणमा जानुभन्दा अगाडि नेपालमा के छलफल चर्चा चल्यो बिचमा भने उहाँ चाहिँ भारत भ्रमणमा जान चाहनुहुन्थ्यो। भारतले निम्तो नदिएपछि उहाँ चाहिँ चीन आफैले चाहिँ ल मलाई चाहिँ बोलाइदिनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ चाइना कार्ड खेल्नुभएको हो भनेर चाहिँ नै यो आरोपहरू छन् है। यो सामाजिक सञ्जाल अथवा चाहिँ नै व्यक्तिहरूको आरोपहरू छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्षले त चाइना कार्ड खेल्नुभएको हो भन्ने एउटा अभिव्यक्ति पनि दिनुभयो। भनेपछि यहाँलाई चाहिँ के लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमण चाहिँ
उहाँ आफैले, प्रधानमन्त्री केपी शर्मा ओली आफैले भन्नुभएको छ, जसले पहिला बोलायो उतै जान लाग्यो हौँ भनेर, होइन? भनेपछि भारतले बोलाएन छ भनेर बुझ्नु पऱ्यो, होइन? भारतले बोलाउन चाहेन र उहाँ आफैले पनि जोड गरेर कमसेकम एउटा देशले त बोलाओस् भनेर पनि प्रयत्न गर्नुभएको जस्तो देखिन्छ। चीनले पनि धेरै पल्लो छेउ किन पुर्याइरहनु, होइन? कमसेकम देशको प्रधानमन्त्री भइसकेको छ, सरकारमा त बसिरहेछ, धेरै टाढा धकेलेर किन लानु र आफ्नो तर्फबाट धेरै शत्रुता किन बनाउनु भनेर बोलाइदिउँ भनेर बोलाइदिए पनि देखिन्छ। तर अहिले मलाई के लाग्छ भने अहिलेको सरकारप्रति न भारत न चीन दुइटै सन्तुष्ट छैनन् जस्तो देखिन्छ यसको क्रियाकलापमा।
कारण चाहिँ किन
मलाई के लाग्छ भने यी दुइटै लिडरहरूबाट इमानपूर्वक छिमेकीहरूसँग व्यवहार गर्न सकेका देखिँदैन। इमानपूर्वक। त्यो के हो त भन्दाखेरि भारतसँग हाम्रा समस्याहरू के के हुन्, चीनसँग हाम्रा के के समस्याहरू छन्, त्यो कुरा हामीले प्रष्ट भन्न सक्नुपर्छ, नडराइकन भन्न सक्नुपर्छ है, नडराइकन।
यो सरकारले त्यो भन्न सक्दैन?
तपाईँले भनेको कुरा यति काम हामीले गर्न सक्छौँ, यति काम गर्न सक्दैनौँ। हामी असंलग्न परराष्ट्र नीति अपनाउने देश हौँ। हामी तपाईँहरू कसैको पनि क्याम्पभित्र हामी जाँदैनौँ। हामी असल छिमेकी भएर बस्न चाहन्छौँ र हामी तपाईँहरूसँगको भारतसँगको सीमाका समस्यादेखि लिएर गएर, होइन, लिम्पियाधुरा लिपुलेखका अनेक समस्याहरू छन्। हाम्रो देशका अपराधीहरू त्यहाँ जाने र त्यो देशका अपराधीहरू यता आउने सुपुर्दीका अनेक समस्याहरू छन्। बोर्डर, खुला बोर्डर छ, अनेक यसले खुला बोर्डरले जन्माएका अनेक समस्याहरू छन्। यी सारा कुराहरूको बारेमा बसेर भारतसँग पनि एउटा हार्दिकतापूर्वक कुरा गर्न जरुरी हुन्छ। त्यसै गरी चाइनासँग पनि गर्नुपर्छ। अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जो चीन सरकारले 2014बाट सुरु गरेछ सी जिनपिङको नेतृत्वमा, हो त्यो सी जिनपिङ, अब त्यो प्रोग्राम आज 157 देशमा कार्यान्वयन भइसकेको छ।
ओ, त्यो मेरो प्रश्न पनि छ तपाईँलाई।
हामीले नेपालको काङ्ग्रेसलाई चाहिँ किन बुझाउन सकेनौँ, होइन?
अहिले हिजो एउटा समाचार पनि आएको छ कि यो चाहिँ अनुदानमा चाहिँ जानुपर्छ भनेर नेपालले प्रस्ताव गर्दैछ अरे भन्ने समाचारहरू पनि बाहिरिएका छन्। यो अनुदान ऋण लिने नलिने विषयमा चाहिँ नै एमाले र काङ्ग्रेसको सहमति बनिसकेको अवस्था हो कि के हो यहाँको विश्लेषण?
होइन, त्यो के अरे केही पनि नगर्ने सहमति भए जस्तो देखिन्छ। केही पनि नगर्ने,
भनेको बीआरआई परियोजना जुन छ त्यसलाई चाहिँ अगाडि नबढाउने, यथास्थितिमै राख्ने।
केही पनि नगर्ने, झगडा नगर्ने, हामी दुईवटा चाहिँ मिलेर 84सम्म बस्नुपर्छ। त्यस हुनाले बिआरआईमा अलि भित्र पस्यौँ भने हामी दुईवटा छुट्टिनु पर्ने हुन्छ। त्यस हुनाले अहिले हाललाई केही पनि नगर्ने, जसरी प्रचण्ड जाँदा केही पनि सहमति नगरिकन आए, महत्त्वपूर्ण काममा त केही पनि सही गरेन, सामान्य कुराहरूमा सही गरेर आए, त्यस्तै त्यस्तैमा ओलीजीको पनि सही होला। किनभने यताबाट ओलीजीले भन्नुहोला, काङ्ग्रेसले पनि भन्ला, त्यो पोखराको एयरपोर्टको चाहिँ नि रेट चाहिँ मुक्त गराइदिनु पर्यो भनेर भन्ला, चिनले अनि त्यो सकिन्न भन्ला, होइन? यस्तै यस्तै कुरा भएपछि के चाहिँ कुरामा सही गर्छन् कुनै? ए रेलवेको प्रारम्भिक प्रतिवेदन तयार भयो भन्दा त्यही सुनि पायौँ भनेर भन्ने, यस्तै के के कुरामा मात्रै होला। तर के चाहिँ हो भने त्यो काङ्ग्रेसले पनि अर्गेलै गर्नु हुँदैन र ओलीले पनि खुट्टा कमाउनु हुँदैन, मलाई त्यस्तो लाग्छ।
के गर्नलाई
प्रधानमन्त्री ओलीले पनि खुट्टा कमाउनु हुँदैन।
बीआरआईको सन्दर्भमा
हाम्रो देशको हित हुने महत्त्वपूर्ण आयोजनाहरूलाई पैसा पर्यो भने ऋणै लिएर भने नि गर्न सक्नुपर्छ। जस्तो बुढी गण्डकी आयोजना
होइन, बीआरआई मार्फतै पैसा लिएर गर्ने कि अरू परियोजनालाई अरू नै माध्यमबाट पैसा लिएर गर्ने भन्नुभयो यहाँले?
होइन, त्यो त बीआरआई भन्ने शब्दै भन्न नचाहने जस्तो देखिन्छ काङ्ग्रेसहरूको। यसो हेर्दा बीआरआई भन्ने शब्दै अनुदान भनेर मागौँ न अनुदान भनेर मागौँ भन्ने छ।
हजुर,
ऊ जे दिन्छु म बीआरआई अन्तर्गतै दिन्छु भनेर अगाडि बढेको छ। त्यसो हुनाले बीआरआई भन्न नचाहने हो भने त केही पनि पाउँदैन। त्यसो हुनाले ऋणै लिएर भने नि गर्नुपर्छ राष्ट्रको हितको लागि त्यस्ता आयोजनाहरू।
भनेपछि यहाँले पनि स्पष्ट रूपमा भनिदिनु नि त,
म त के भन्छु, जापान सरकारले बनाइदिएको एउटा कुलेखानी हाइड्रो पावरले हामीलाई आज लोड सेडिङबाट मुक्त गराएको छ। त्यो यद्यपि त्यसले मात्रै होइन, अरूले हो। यस्ता 5-7वटा पोन्डेजवाला ठुल्ठुला प्रोजेक्टहरू हुनुपर्छ। हामीलाई झन्डै झन्डै 3000-3500 मेगावाट बिजुली उत्पादन हुने केन्द्रहरू बन्न सक्नुपर्छ र त्यसका लागि चाहिँ ऋण लिएर भने पनि गर्नुपर्छ भन्ने लाग्छ।
स्पष्ट शब्दमा चाहिँ बीआरआई परियोजना ऋण हो भने पनि कार्यान्वयन गर्नुपर्छ।
ऋण लिएर भने हाम्रो देशको हित हुने प्रोजेक्टहरूमा लगाउनुपर्छ। र एक समय थियो 70 अर्ब जति चीन सरकारले सी जिनपिङ आउँदा दिएका थिए। यहाँ प्रधानमन्त्री विद्या भण्डारी हुँदाखेरि चाहिँ नि यो शैक्षिक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर केही न केहीको कार्यक्रममा हाल्न चाहे, चिनले त्यो कुरामा इन्ट्रेस्ट राखेन।
अन्तिममा मान्यज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ कि यो सरकार, अघि नै पनि यहाँले भन्नुभयो कि संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर बनेको यो सरकार अब स्थिर हुन्छ र 84सम्मै जान्छ भनेर चाहिँ भन्छन्। अस्ति भर्खर किर्तिपुरकै चुनावी सभा, जुन दिन तपाईँहरूले पनि चुनावी सभा गर्नुभएको थियो, त्यो दिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि एउटा आरोप लगाउनु भयो प्रचण्डमाथि, प्रचण्डले खण्डन पनि गरिसक्नु भएको छ। उहाँले भन्नुभयो कि प्रचण्डले हप्तामा 2-3 पटक काङ्ग्रेसलाई प्रधानमन्त्री बन्नको लागि चाहिँ अफर गर्ने गर्नुभएको छ भनेर भन्नुभयो। यो ओलीले पनि, प्रधानमन्त्री ओलीले बारम्बार भन्नुहुन्छ कि यो सरकार 84सम्मै जान्छ भनेको, यो सरकारको चाहिँ आयु कति लामो हो, यो 84सम्मै जाला अथवा बिचमै फेरबदल हुने सम्भावना छ? यो राजनीतिक परिवेश चाहिँ तपाईँले कस्तो बुझ्नुहुन्छ?
त्यो त म भन्न सक्दिनँ यो सरकारको आयु कतिको लामो छ कि छैन भन्ने खालको कुरा ओली र ओलीका बोलीले नै बुझ्न सकिन्छ। किनभने उनलाई बिहान उठ्दा लडिसकेका हुन्छ कि भन्ने पनि शङ्का भइरहेछ। त्यस कारण 84सम्म सँगै छौँ है, सँगै छौँ है, सँगै छौँ है भन्या भनै छन्, होइन? अलि दिनसम्म म बस्छु त्यसपछि शेरबहादुरलाई हो भनेर सुनाइछन्, होइन? त्यो सब सुनाइरहनु पर्ने भने उहाँहरूको एउटा एग्रिमेन्ट छ, एग्रिमेन्टले बोलिहाल्छ। त्यो त्यति धेरै कुरा गरिरहनु पर्ने अवस्था थिएन। तर मलाई लाग्छ यो जति दिन बसोस् बसोस्, बस्ने कुरासँग केही छैन। तर यो दुईटा पार्टी सिद्धिने गरी सिद्धिँदैछ, यति बुझ्छु। दुईटा पार्टी सिद्धिँदैछ त्यो गठबन्धनको।
गठबन्धनको कारणले दुईटा पार्टी सिद्धिँदै,
यिनीहरू अहिले जो सरकारमा बसेका कारणले तपाईँ यो दुईटा पार्टी जोडिएर सरकारमा बसेपछि नयाँ कुरा र राम्रो कुरा चाहिँ के गरिभ्यायो के
यो कहिले सिद्धिन्छन् त? यो 84को चुनाव अघि नै सिद्धिने कि चुनावी मत परिणामपछि सिद्धिने भन्न खोज्नुभयो?
होइन? मलाई के लाग्छ भने यो यसभित्रका असल खेलाडीहरूले बुझे भने यो हामी पछि गएर सिद्धिन्छौँ, त्यस कारणले बेलैमा बरु छुट्यौँ भन्न सक्छन्, होइन? सुधारौँ भन्न सक्छन्। अन्यथा ओह्रालो लाग्ने नै हो। र म तपाईँलाई इतिहासमा कुनै बेलामा भयङ्कर क्रेज बनाएको ओलीले आज ओलीको क्रेज के छ भन्नुहोस् न। फुटबल खेलमा हाम्रो खेलाडीले खेल्न सक्दैनन्, ओली चोर देश छोड भन्छन्, होइन? हिजो त्यहाँ टिकट काटेको, टिकट अनुसारको ठाउँै नभएर टिकट बढ्ता काटेको छ, त्यहाँ पनि विरोधमै छ। हरेक ठाउँमा विरोध छ। त्यो के हो त भन्दाखेरि अहिले उनी लोकप्रिय रहेनन्। उनी यो अहिलेको परिस्थितिलाई सम्हाल्न सक्ने प्रधानमन्त्रीको रूपमा उनले आफूलाई उपस्थित गराउन सकेनन्, म त्यस्तो देखिरहेको छु। र यो घटनाबाट अहिले सरकारमा आएपछि ओलीजीको र नेकपा एमालेको क्रेज एकदमै घटेको छ। घटेको के पनि देख्नु भएन, सांसदहरू, मन्त्रीहरू, प्रदेशका मन्त्रीहरू मान्छे लिएर चाहिँ नि बेच्न चाहिँ नि जापान पुगेका छन्, के छन् के छन्, अनेक खालको हरेक अपराधमा मान्छेहरू मुछिरहेछन्। यो सब घटनाक्रमले या त पार्टीलाई सच्याउने हो भने यस्ता सबै गलत तत्त्वहरूलाई कारवाही गर्नु पर्यो, होइन? अन्यथा देख्नुभयो एउटा पार्टीको एउटा कार्यालय बनाउनकै लागि पनि उनले आफ्ना त्यत्र 7-8 लाख पार्टी सदस्यहरूलाई आह्वान गरेर ल जति सक्या ल्याऊ पार्टी कार्यालय भवन बनाऊ भनेर आह्वान गर्नुको सट्टा एकजना व्यापारीको मात्रै भर गरे। म व्यापारीलाई गाली गर्दिनँ, तर त्यो व्यापारीको मात्रै भर गर्नुको मतलब उनको भर त त्यो 7-8 लाख पार्टी सदस्य कार्यकर्तामाथि त भर रहन्छ नि त, है?
मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, मलाई अवसर दिनुभयो त्यसको लागि हस् धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा बागमती प्रदेश सरकारका पूर्व मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेसँग कुराकानी गऱ्यौँ। सङ्घीयताको कार्यान्वयनको अवस्था र प्रदेश सरकार, स्थानीय सरकारको भूमिका र उनीहरूले अहिले गरिरहेको कामको अवस्थाको सन्दर्भमा अलिकति चिरफार गर्ने प्रयास गऱ्यौँ। सँगसँगै राष्ट्रिय राजनीतिको ज्वलन्त विषयमा पनि हामीले थोरै भए पनि कुराकानी गऱ्यौँ। यहाँले हाम्रो कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को दिन हामी अर्को नयाँ विषयवस्तु र नयाँ अतिथिको साथ उपस्थित हुनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि भने प्रस्तुता म विक्रम रत्न बिदा चाहन्छु। नमस्कार।